वर्षा ऋतुको समाप्तिसँगै आएको यो शरद ऋतु जहाँ चाडबाडको लहर आउँछ अनि यही चाडबाड दसैँ मानिसकेपछि हाम्रो निदो हुन्छ नजिकै रहेको ट्रेक मुन्धुम पदमार्ग निस्किने। ऋतुमध्येको एउटा राम्रो ऋतु जहाँ मानिसहरूको गुम्सिएको इनर्जी पनि यहाँ निस्किन्छ। धान पाक्ने आफ्ना बालीहरू भित्राउने समयमा केही समय निकालेर हामी निस्किन्छौँ मुन्धुम पदमार्ग। मुन्धुम पदमार्गको काखमा रहेको हाम्रो गाउँ सेखुवाबाट हाम्रो निदो हुन्छ। हामी 11-12 वर्षका दुईजना भाइ, तर एकदम जोसिला। उनीहरूसित म पनि लागेर निस्किन्छु मयुँतर्फ। हेमन्त ऋतुको आगमन गर्दै गरेको समय न्यानो खोज्न बेसी झर्ने तर्खर गर्दै गरेका भेडीगोठ रमाउँदै गरेका बछेटा हेर्दै हामी पुग्यौँ मयुँ। जीवन यात्रा हो। हामी आजको यो यात्रामा साह्रै रमायौँ। तपाईँहरू पनि यो यात्रामा रमाउन छुटाउनु भएको छ भने पक्कै पनि आउनुहोला। अब हामी हाम्रो यात्रामा भेटौँ है त।
लो फेरि आज हाम्रो चाहिँ अर्को भ्लग आइसकेको छ। अब हामी चाहिँ आज मयौँ अनि धोद्रेदेखि मयौँसम्मको यात्रामा छौँ। हामीसित छन् भाइहरू अनि अरू साथीहरू पनि माथितिरतिर हुन्छन् होला, के छ फिक्स चाहिँ भएको छैन। अब हामी जाँदैछौँ। के छ भाइहरू?
ठिक छ,
ठिक छ।
ठिक छ, रमाइलो भइरहेको छ?
एकदम रमाइलो। जन्मेदेखि पहिलोचोटि मयाङ जानु पाउँदा म चाहिँ निकै खुसी छु।
रमाइलो भइरहेको छ। भाइ के भन्छ सुनिल?
म नि त्यही।
त्यही हो। ल बबाल भ्यू छ। अब आज चाहिँ दिन पनि एकदम बबाल छ। यता हुँदै भ्यू हेर्नु टक्क यो घाम झुल्किएको छ डाँडा। अब हामी जान्छौँ यता उँभो, टक्क लाएर यो उँभो यो ठाडो उकालो निस्किन्छौँ। एकछिन म ब्याक क्यामेरादेखि देखाउँछु। माथिको बाटो, यो बाटो हुँदै चाहिँ हामी माथि पार्टी भएसम्म पुग्नुपर्ने हुन्छ। अनि मात्र हामीले चाहिँ यो सापसुटाप तलतिर दलसिंह तलतिरको सर्टकट बाटो पहिल्याउने गरी हामी यो उकालो हिँड्छौँ। ल जाउँ हिँड। अनि हामी अब यो उकालो बाटो जान्छौँ। अनि भाइहरू हिँड्दैछन् अगाडि। अब साना साना भाइहरू छन् मसित आज साथी चाहिँ, तर पनि केटाहरू एकदम तगडा, हिँड्नमा चाहिँ यिनीहरू कडा हिँड्छन्, म चाहिँ अलि गाह्रो भइराखेको छ। अनि यो उँधो देखिएको चाहिँ सेखुवाको भुजेल गाउँ, भुजेल गाउँ हो यो उँधो देखिएको। यो पारिपट्टिको घाम नलागेको ठाउँ बादुङ हो, एकछिनमा लाग्छ घाम। यो सेखुवाको 2 नम्बर हो भनेदेखि यो साइड चाहिँ लामाको है, यो देखिएको बस्तीहरू देखिएको लामाको। अब निस्किन्छौँ हामी उँभो ठाडो उकालो माथि डाँडामा पुगेर। अब भिडियो हेर्दै जानु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानु होला। आज बबाल भिडियो आउनेवाला छ। यति अग्लो भिर हिँड्नुपर्छ हामी चाहिँ, स्याहाँ भइसकेको छ हामी। यो चाहिँ धारिमको भिरकुना भन्छन्, भ्यू चाहिँ बबाल देखिन्छ। अब हामी चाहिँ आइपुग्यौँ ठ्याक्क यो सर्टकट बाटो, करिब आधी एक घन्टा होइन 45 मिनट जति हिँडेपछि आइपुग्यौँ हामी। अब मुन्धुम पदमार्ग चाहिँ टक्क आइपुग्यौँ। पुरानो पार्टी हो यो चाहिँ, यहाँनिर पहिला मान्छेहरू उकालो ओह्रालो गर्दा बस्ने, अहिले चाहिँ मुन्धुम ट्रेलले यसलाई राम्रो बनाइसकेको छ। अनि बत्ती नै सकेछ। यो चाहिँ 1986 सालतिरै बनेको पार्टी हो यो। अनि अब हामी जाँदैछौँ यो उकालो मुन्धुम पदमार्ग मयौँ पुग्ने सोचमा छौँ आज हामी। भाइहरू दुई भाइ तगडा छन्, तीन भाइ भएर हिँड्दैछौँ हामी टक्क लाएर
अन्त तिन भाइको यात्रा चाहिँ एकदम खतरा छ क्या।
बस्नको लागि। पुरै यो चाहिँ स्थानीय स्थानमा जे जे उत्पादन हुन्छ त्यसैको निर्माणबाट बनाएको छ यहाँनिर चाहिँ। यो चाहिँ बस्नको लागि ढुङ्गाकै टक्क लाएर टेबल जस्तो बनाएको छ। अब यहाँनिर पार्टी छ यहाँनिर बस्नको लागि। यो चाहिँ के रहेछ भने धर्मशाला विश्राम, गाईहरू बसेर यहाँनिर चाहिँ मान्छेहरू नि बास बस्छन्, राम्रो छ। पारिपट्टि अब हेरौँ यहाँदेखि भ्यू कस्तो बवाल छ।
के हो?
अहिले चाहिँ हामी ठ्याक्क यो गोली हानेको ढुङ्गो आइपुगेका छौँ। द्वन्द्वकालमा गोली हान्दाखेरि चाहिँ गोली यहाँनिर लागेर यो गोलीले यहाँनिर तुलो देखिरहेको छ। यहाँनिर चाहिँ द्वन्द्वकालमा को को झगडा गर्दाखेरि यहाँ गोली हानेर यो ढुङ्गो चाहिँ तुलो परेको अरे।
अनि यो ढुङ्गाको नामै गोली हानेको ढुङ्गो छ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो पनि यो ढुङ्गोले पनि एउटा इतिहास बोकेको ढुङ्गो छ। ल ल जाउँ। साह्रै राम्रो छ, शीतल छ। अलिकति ज्याकेट लाएर आएको गर्मी भएर यहाँनिर अहिले चिसो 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 शीतल छ। हामी चाहिँ दलसिँगेनेरि आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ खच्चडहरू पुरै चरिराखेका रहेछन्। एउटा तलतिर यहाँ तल छ, अनि अरू चाहिँ यहाँ छन् पुरै खच्चडहरू।
यता घोडा चाहिँ पाउँदैन के हो?
अहिले चाहिँ हामी दलसिँगे आइपुग्यौँ टक्क लाएर। दलसिँगेमा यहाँनिर पार्टीहरू अनि यसो पसलहरू पनि छ क्यार, के हो यो हामी बुझ्छौँ। अब पर्यटकहरू धेरै देख्न सकिन्छ यहाँनिर। हामी जाने यो उँभो माथि हो, अब यो मयौँ डाँडातिर जाने यो उतापट्टि देखेको बाटोहरू अब जान्छौँ हामी। दलसिँगे हो। अब यहाँनिरको यो चाहिँ पसल हो कि भनेको यो पार्टी रहेछ। अब यहाँनिर बस्नको लागि चाहिँ यहाँनिर आपद विपद पर्दाखेरि आफ्नै ओढ्ने ओछ्याउने ल्याउनु भएको छ भने बस्नको लागि दलसिँगेमा व्यवस्था रहेछ है। अब माथितिर चाहिँ धोद्रे हाँस पोखरी जान पुग्छौँ हामी। अहिले चाहिँ हामी ठ्याक्क यो दलसिँगे 2662 मिटरमा छौँ हामी अहिले। अब हामी निस्किन्छौँ उँभो। अनि यहाँनिर चाहिँ यो राईको चिन्डो आकारको कलाको मूर्ति कुदिएको छ यहाँनिर, यो बनाइएको छ। अनि दलसिँगे चाहिँ दलसिङ ढुङ्गा यहाँनिर पाइने भएर यसलाई दलसिँगे भनिएको हो। यस्तो छ यहाँनिर। पानी खानलाई राम्रो धारो पनि छ है। ल बबाल। अब हामी चाहिँ यहाँनिर गर्मी भयो हिँड्दा हिँड्दा थाकेर काँक्रा ल्याइरहेको थियौँ। अब काँक्रा खाँदै खाँदै निस्किन्छौँ हामी। ल काँक्रा खाउँ भाइ, तँलाई पनि ला। अनि ल खा भाइ,
खै एउटा
खाना त ल यो खा।
मारिदिउँ। अनि म है कुकुर
गेन्डा
अझै हामी पुग्नु छ।
मलाई चाहिँ समस्या भयो यार, हाच्छिउमा काके गर्नु के रुगा लाग्ने आँट्यो क्या।
मलाई
म अगाडि हिँड्छु ल,
यस्तो उकालो बाटो छ। ब्याकग्राउन्डमा चाहिँ हामी खोटाङको वाक पाथेका अनि स्कुल डाँडाहरू देख्न सक्छौँ।
म जुम गर्छु है त अलिकति।
अनि अब हामी थोरै एक घन्टा जति हिँडेपछि पुग्छौँ होला सायद धोद्रे। धोद्रेमा बसेर हामी खानाहरू खान्छौँ अनि त्यसपछि हामी मयुतर्फ लाग्छौँ। अब जाँदैछौँ हामी धोद्रेतर्फ। यही देखिँदैछ हिमाल, कस्तो दामी हिमाल देखिँदैछ। हामी हिँड्दैछौँ यो बाटो। अहिले हामी चाहिँ तिनथुम्की आइसक्यौँ। अब अलि अगाडि धोद्रे पुगिन्छ। यहाँनिर भेडा बाख्राहरू चरिराखेका छन्, च्याङ्राहरू यहाँनिर कस्तो मजाले चरिराखेका छन्। कनाउँदैछ त एउटा बाख्रो चाहिँ, हेर्नु त यहाँनिर किस्निँदै कनाउँदैछ। जाँदैछौँ हामी।
फेरि।
कति ठुलो पाटन यहाँनिर धोद्रे नजिकै रहेछ पुरै। हेर्नु त भैँसीहरू चराछन्। अनि यस्तो रमाइलो छ, पुरा पाटनै पाटन छ यहाँनिर। परसम्म हेर्नु त यस्तो राम्रो ठाउँ छ। देखिएको मयौँ डाँडा चाहिँ यो अगाडिको यो चुच्ची डाँडा। अहिले चाहिँ हामी ठ्याक्क धोद्रे आइपुग्यौँ। अब यहाँनिर हामी खाजा भुजा गर्छौँ, यसो नास्ताहरू गरेर हामी यो अगाडिको बाटो हुँदै निस्किन्छौँ मयौँ डाँडातर्फ। धोद्रेमा एकदम अहिले यहाँनिर चाहिँ बस्नको लागि होमस्टे अनि यसो खाना खाजाको लागि पनि व्यवस्था छ। तपाईँहरूले पनि यहाँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बरहरू पनि म त्यहाँ हालिदिन्छु। यहाँ चाहिँ अब
पाइँदैन।
तिम्रो नाम के हो?
अब तपाईँ यसले मारिन्छु।
बाँस दिन्छ कि दिँदैन भरे? पाउँदैन
जाने उता जानेलाई म त बाँसिदिन्छु।
हो र?
अङ्कल चिलम लागौँ है।
हुन्छ किन त। धोद्रे पछाडि देखिरहेको चाहिँ अनि भाइहरू छन् यहाँनिर। अब हामी निस्किँदैछौँ।
Hello hello
धोद्रेमा हामीले चाउचाउहरू किन्यौँ। अब चाउचाउहरू खाएर हामी निस्किन्छौँ अगाडि।
अङ्कल आउनु न।
पछाडिको धोद्रे है, यहाँनिर चाहिँ अब खाना बस्नको लागि व्यवस्था छ, तर तपाईँहरूले प्री बुकिङ गर्नुपर्ने हुन्छ, नत्र प्याक भइसकेको हुन्छ। बस्ती एउटा घर रहेछ यहाँ धोद्रे मासतिर।
नाम के हो भाइ? नाम के हो?
अब हामी फेरि निस्किँदैछौँ।
ल जाउँ है घुम्न।
देखिएको भारी चाहिँ पाट अर्थात् अर्गेली भन्छन्। यो अर्गेली चाहिँ यता हुँदै दाम्लो बाट्नको लागि प्रयोग गरिन्छ। यतिखेर यसको सिजन हो। यो चाहिँ रुख हुन्छ, सानो सानो रुख, यसलाई काटेर चाहिँ काट्नुपर्छ। अनि यसबाट चाहिँ दाम्लो नाम्लो डोरीहरू बनाइन्छ। यो लेखतिरको एकदम लोकल उत्पादन हो यो सनपाट, यो अर्गेली भन्ने चाहिँ लोकल उत्पादन हो। यता यो लेखतिर एकदम प्रशस्त मात्रामा पाइन्छ। अनि मान्छेहरूको भिड देख्न सक्नुहुन्छ, पर्यटकहरू एकदम धेरै हुनुहुन्छ।
हेलो हेलो.
हामी चाहिँ उहाँ तलदेखि आएका, धोद्रे तल हो। अनि चखेवा डाँडा चाहिँ यतातिर हो।
कस्तो राम्रो रुख यार, नाइस। हेलो हेलो, अहिले चाहिँ होइन गलेर मासु निक्लिने बेला भइसक्यो।
हेलो गाइस, हामी चाहिँ
अझ 3 घन्टा लाग्छ भन्दैछ नि यार यताको मान्छे।
तर हामी चाहिँ मयौँ पुगेरै छाड्ने हो।
हो ल, हामी जान्छौँ आज, म
हो
यताको जुत्ता बेचेर भए पनि आज हामी मयौँ पुग्ने शर्तमा छौँ होइन।
पुगेरै छोड्छौँ।
होइन, कुसालेको चाहिँ कट्टु नै बेच्नु पर्ने अवस्था आउँछ भयो भने।
यहाँ चाहिँ गोठ स्टे हो क्यारा सायद। यहाँनिर यो धोद्रेदेखि केही मासतिर बस्नको लागि व्यवस्था पनि रहेछ। यहाँनिर कन्ट्याक्ट गरेर आउनुपर्ने होला सायद। अनि अब हामी पनि अब यो मासतिर डाँडातिर बसेर खाजा खान्छौँ होला सायद, यतातिर बसेर।
होइन
यहाँनिर चाहिँ अब हावादेखि पुरै डाइनामो चार्ज भएर यहाँनिर केही विद्युत निकाल्ने प्रोसेस हो क्या र। यो एकदम राम्रो रहेछ, बत्ती बल्ने रहेछ यहाँनिर चाहिँ। यो पङ्खाले घुमेपछि बत्ती जिप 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 गर्दैछ, पङ्खाले घुमेपछि ब्याट्री चार्ज भएर बत्ती बल्दो रहेछ यहाँनिर। अनि अब हामी यस्तो दामी पाटनमा छौँ, यतै राम्रा राम्रा पाटनहरू छन् यहाँनिर, बसिरहेका छौँ, डाँडाहरू छन्। अनि पुग्नुपर्ने चाहिँ यो परको यो ठुलो कुहिरो मुनिको डाँडा हो, यो मयौँ डाँडा। यहाँ पुग्नुपर्ने हो हामी आज। अनि फिर्किने पनि प्लान छ, हेरौँ अब के हुन्छ। अब यहाँ बसेर भाइहरूसित बसेर यहाँ हामी खाजा खान्छौँ। चाहिँ धोद्रेमा आएर चाउचाउ किनेको थियौँ। चाउचाउ चाहिँ धोद्रेमा 30 रुपियाँ गोटा पाइन्छ।
खाना पनि खाइयो होइन, तर भोक लाग्यो क्या।
अब यहाँ बसेर चाउचाउ खाएर हामी निस्किन्छौँ अब फेरि माथितिर।
हेर्नु होला पैसा
चुप मुला होइन 80
एकछिन 80 चुप एकछिन
80 80। अब यसले 100 900 हो क्या, 900
900 यसो।
925 ए 20 920 920 30
अनि यता नि छ नि त। अनि तेरोले पहिला तेरो पैसाले
30 930 ला। अब मेरो गोजीमा जाँदैछ अब मोडल होन्डा हेर है केटा, हामी भनेको धनी अनि यस्तो ल केटा हो
यहीँ राख्न, यो चाहिँ लास्टमा राख्नु। ओके छ।
50 रुपियाँ।
हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि अब यहाँनिर मकै भटमास खाँदै लाग्छौँ हामी मयौँतर्फ।
म चाहिँ खाजा खाइसकेपछि यहाँ गर्मी भएर बाहिर।
अनि चिसोमा मकै भटमास लिएर आएको थियौँ, मकै भटमास खाँदै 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 हिँड्छौँ। अब हामी चाहिँ मयौँ डाँडाको नजिक नजिक आइपुगिसकेको छौँ। यो पारिपट्टि देखिएको डाँडा चाहिँ मयौँ डाँडा हो। अब यहाँ नजिकै चाहिँ गोठेसिङ सरी होमस्टेहरू छ। तलतिर गोठेसिङदेखि आएको हुनाले होमस्टेहरू छ यहाँनिर चाहिँ, गोठस्टे होमस्टे पनि छ। अनि धेरैवटा होमस्टेहरू छ, क्याम्पिङ पनि आउन सक्नुहुन्छ तपाईँहरू। एकदम यता हुँदी देख्न सक्नुहुन्छ पुरा अब चाहिँ पुरा खुल्ला चौरी छ। अनि अब त्यहाँनिर पुग्न चाहिँ करिब हामीलाई आधी घन्टा जति लाग्छ होला सायद। अनि मयौँ डाँडा त हो, त्यहाँनिर पुग्छौँ र हामी आजै घर फिर्किने कुरो छ। अब के हुन्छ हेरौँ। अनि अब हामी जाँदैछौँ। हामी चाहिँ अब यो मयौँ एरिया नै हो। अब यतातिर छ होमस्टेहरू यतातिर छ। अनि यो मयौँ अझ उँभोतिर जाने बाटो चाहिँ यता उँभो छ। अब यता यो नजिकैतिर चौरी के चौरी अनि खच्चड घोडाहरू छन्। अब यही भ्यूहरू हेर्छौँ हामी। अनि त्यहाँनिर होमस्टेमा गएर खाजासाजा खाएर अनि यो पारी डाँडामा पुग्छौँ हामी। यहाँनिर चाहिँ पुगेर अनि यताको भ्यू हेर्छौँ। साह्रै आनन्द छ, तपाईँहरू पनि आउनु होला। अनि अब हामी पारिपट्टि जान्छौँ। अब यो उँभो चाहिँ हामी त्यति जाँदैनौँ किनकि अहिले अब 3 बज्न लागिसकेको छ। त्यही भएर अब हामी चाहिँ त्यो पारिपट्टि गएर भ्यू हेर्। यहाँनिर चाहिँ चौरे गाई रहेछ, पुरै हानौला जस्तै हेर्दैछ हामीलाई, हान्छ के हो यसले। यता खच्चड घोडाहरू पनि छन्। यो पछाडिपट्टि हेर्नु यस्तो हुन्छ, बाक्लो हुत्ला भएको हुन्छ। यो चाहिँ
हेलो गाइस, देख्न सक्नुहुन्छ घोडा,
खच्चड,
त्यो चाहिँ घोडा जस्तो छ तर होइन, त्यो खच्चड होला।
साह्रै आनन्दको भ्यू छ है यहाँनिर चाहिँ। ल
हेलो हेलो, म आइपुगिसक्यौँ हामी।
मयौँ एरियाको भ्यू चाहिँ यस्तो हुन्छ। यता चाहिँ अब हामीलाई देखेर यो डराइराखेको छ अनि चरिराखेको छ घोडा खच्चड यहाँनिर चाहिँ पुरै। अब हामी चाहिँ यो बाटो छोडेर यो पारिपट्टिको भ्यू हेर्न जान्छौँ। यो बाटो चाहिँ फेरि फेरि आयो भनेदेखि उता गइन्छ, माथि डाँडै पुगिन्छ यो बाटो चाहिँ। अनि यहाँ हामीसँग अब धेरै रात परिसकेको हुनाले र आजै घर फिर्किनु पर्ने हुनाले चाहिँ हामी अब यो बाटोलाई छोडेर अब हामी यतापट्टि जान्छौँ। होमस्टेभन्दा केही मासतिरदेखि भ्यू लिन्छौँ हामी यता मयौँ डाँडातिरको। अनि अब चिप्लो रहेछ यहाँ, याकहरू हेर्दै हामी चाहिँ अब जान्छौँ। कस्तो दामी छ यार चौरी गाई, पुरा घन्टी लगाइदिएको हुन्छ यता चाहिँ कुहिरोमा नहराओस् भनेर। पुरा चम्मर चाहिँ यस्तो हुन्छ, यस्तै यही चौरी गाईकै पुछारको चम्मर चाहिँ तपाईँहरूले पनि देख्नुभएको होला। साह्रै रमाइलो छ यता चाहिँ, कस्तो बाक्लो भएको हुन्छ।
हेर।
बच्चा घोडा पनि छ यहाँनिर, कसरी निनाउँछ घोडा भने यस्तो दामी भ्यू छ। म खोज्छु ल यिनीहरूलाई। हट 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 हट, पुरै कुद्छ यसरी यिनीहरू चाहिँ। ल जा खेदेर आइज। ओ तल अर्को निस्क्यो घोडा, लात्ताले हान्ला है।
अब लात्ताले हानु न। ल ल छोड्दे छोड्दे भाइ छोड्दे, खच्चड पो रह त त यार। घोडा खतरा खतरा। ल यो चाहिँ ज्ञानी रहेछ नुन चौरी गाई, यो चाहिँ याक मगर भाइ लात्ताले हान्छ है। त्यो चाहिँ बच्चालाई दुध खुवाउँदैछ त्यहाँनिर बसेर। नखेद नखेद भाइ छोड, ठाडो। स्वर्ग देख्नु भएको छैन भने चाहिँ यो हो है स्वर्ग। यहाँ हेर्नु ल, ल हेर्नु त खच्चरको बच्चा कुदा, ल हेर कति खुसी भएर कुद्दैछ भनेदेखि। ल हेर कत्रो कुदिदिएको छ त।
हेलो, देख्न सक्नुहुन्छ घोडा खच्चड
बबा रमाइलो छ, मयु हो यो, साह्रै रमाइलो छ,
स्वर्गभन्दा राम्रो ठाउँ यो। मरेपछि चाहिँ यहाँ आउन पायो भने नि मान्छेहरू
यति राम्रो छ नि चौरीहरू। मयु डाँडा यही हो है ल, यो अगाडि देखिएको पनि मयु डाँडा हो। अनि साह्रै रमाइलो भ्यू छ यहाँनिर आएपछि चाहिँ स्वर्गैमा,
एकदम खतरा छ। स्वर्ग देख्नु भएको थिएन भने यहाँ आउनुहोस्।
स्वर्ग आए जत्तिकै हो है ल, यस्तो रमाइलो छ। अब यहाँनिर बसेर हामी एकछिन फोटोसोटो खिच्छौँ।
के भन्छ त
भाइहरूलाई कस्तो भयो आज? अनि
ए रमाइलो नि यार, बल्ल बल्ल जन्मेदेखि पहिलोचोटि आउन पाउँदा
हामी कति घन्टा हिँड्यौँ?
हामी लगभग 7-8 घन्टा जति हिँड्यौँ होला।
7-8 घन्टाको यात्रापछि चाहिँ हामीले यो यस्तो भ्यू देख्न पाइयो। अनि चौरी गाईहरू यहाँ चरिरहेछन्, यहाँनिर यति आनन्द छ, यति आनन्द मन भइरहेछ आज, साह्रै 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 रमाइलो भइरहेको छ। ल कुद्दै भाइ, ओ भाइहरू चाहिँ फुर्तिलो छन्।
हाम्रो घर त यतापट्टि पो छ है अङ्कल। अङ्कल म चाहिँ कहाँ उता।
देख्न सक्नुहुन्छ मुवा कति मजाले चरेका छन् कि घोडा खच्चड।
ल अब चाहिँ हामी यहाँ बसेर
लगभग अब हाम्रो यात्रा यहीँसम्म हो।
खाजा खान्छौँ। अब यहीँसम्म हो हाम्रो। अब यहाँनिर बसेर खाजासाजा खान्छौँ हामी, अनि फिर्किन्छौँ। साह्रै आनन्द छ यहाँनिर, चौरी गाई खच्चड।
हामीले चाउचाउ हामीले साह्रै दुःख पाइयो कि तलबाट किनेर ल्याएको भए अलिक सस्तो, यता अलिक महँगै, तर ठाउँ अनुसार यतिकै ठिकै हो।
काँक्रो नि खाने हो
काँक्रो हामीले काँक्रा पनि ल्याइरहेछौँ घरबाट होइन, यी चाहिँ घरबाटै ल्याइयो यो चाउचाउ चाहिँ। यो चाहिँ अलिक उता यताभन्दा सस्तो पर्छ। अब हामीले यहाँ चिउरा र चाउचाउ मिसाएर खाने भन्ने कुरो छ हाम्रो। चिउरा
खै यहाँले त यहाँ मोलौँ है,
यहाँ पनि छ चिउरा।
कि यो चिउरा धेर हुन्छ, मोलिदिउँ जे पर्छ पर्छ, मकै अहिले खानुपर्छ। अनि यहाँ आउँदाखेरि चाहिँ लेख लाग्छ अलिकति दबाईहरू, अलिकति सिटामोलहरू, सन्चोहरू पनि बोकेर आउनु होला।
हामीले चाहिँ खाजा खाउँछौँ। हाम्रो आज चाहिँ कसरी थाहा पायो भन्दा यो भाइलाई लेख लागेको क्या आज, खोकेको खोकै राल झार्ने क्रममा होइन।
मैले चाहिँ सन्चोहरू ल्याएको थिएँ, अनि यसलाई दिएपछि अलिक ठिक भयो। अनि साह्रै आनन्द साह्रै आनन्द, यहीँ बसौँ बसौँ जस्तो छ, तर आज हामी घर फिर्किनै पर्ने हुन्छ, 3 बजिसकेको छ। अनि यो हेर्नु त भ्यूहरू हेर्दाखेरि त के छ के छ नि हौ, आम्मामामामामामा, यो त स्वर्ग, स्वर्गभन्दा पनि खतरा ठाउँ क्या यो मयु डाँडा त। आम्मामा हेर्नु त ल, यस्तो बबाल छ नि। ल अब हामी खाजा खान्छौँ, अनि खाजा खाएर हामी होमस्टेतिर जान्छौँ। अनि होमस्टेमा के छ कसो छ यसो त्यहाँको पनि भिडियो लिएर हामी अब घरतिर निस्किन्छौँ। एकछिनमा भिडियो खिच्दै झर्छौँ हामी।
डाँडामा छौँ, एकदम जाडो भइसक्यो अहिले चाहिँ 3 बजिसक्यो, पुरा यो ज्याकेटले पनि नथाम्ने भइसक्यो। अब झर्नुपर्ने हुन्छ। भाइहरू यहाँ लाउँदैछन् ज्याकेटहरू, ल ल छिटो ज्याकेट लाऊ ल, अब झर्नुपर्छ। अब हामी तलतिर हुँदै झर्छौँ।
सो गाइस अब चाहिँ हामी होइन यहाँनिर दुई चारवटा
अब
मुन्धुम ट्रेल हुँदै यो मयौँ घुम्न आउने मान्छेहरूले चाहिँ यो पोखरी मासतिर यसरी टेन्ट टाँगेर बस्नुहुन्छ। अनि राम्रो भ्यूहरू आएको हुन्छ, यता देखिन्छ, बबाल छ भ्यूहरू चाहिँ। अनि यता केटाकेटीहरू छन् मेरो भाइहरू, यस्तो रमाइलो भ्यू छ।
हेलो हेलो, हामी चाहिँ अब मेरुको डाँडा घुमेर तल आइसक्यो क्या होटलमा। अब के खाएर जाने भन्ने कुरो छ।
हो यस्तो छ, बबाल छ है भ्यू चाहिँ, यस्तो छ। ल अब हामी निस्किन्छौँ।
यताको टुरी गाईहरू चाहिँ
हामी चाहिँ यो मयौँ एरियाको यो होमस्टेतिर पसेर अनि यसो खाजासाजा खाएर निस्क्यौँ यहाँनिरदेखि। अब हामी झर्छौँ लगातार, धोद्रे पुग्छौँ। धोद्रेमा एकछिन बिसाएर घरै पुग्ने योजना चाहिँ छ। अब के हुन्छ हेरौँ, रात पर्न लागिसक्यो, तर पनि हामी तिन भाइ एकदम जोसिलो जोसिलो भाइहरू छ, झर्छौँ होला हामी अब तल सेखुवासम्म। गाईको बासाहरूलाई चाहिँ यसरी एकैतिर चरस दुइटै भनेर होला यसरी दुध खान खोजिरहेछ एउटा, अर्को यसो गर्दैछ। अनि यसरी घुमी फेरि रमाइलो भयो आजको यात्रा। अब भाइहरू चाहिँ यहाँनिर घोडा चढ्ने भन्दैछन् यहाँनिर। ल लु भाइ पस जा, नडराइ पस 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 पस, छिटो लट्ठी फालेर पस, अलिक घोडा तर्स्यो भने भाइ पस्यो। ल त्यो ल कहाँ अठ्याउने हो, अठ्याउनु त्यो हो भाइले तानिदिन्छ। ल ल अब कुशल भाइ चाहिँ एकछिन न,
अङ्कल आउनु त पठाइदिनु।
ल ल भाइ चाहिँ पस्यो है। ल
हेलो गाइस, घोडामा चढ्नु
अहिले अहिले उफ्रिन्छ न। ल भाइ चाहिँ पस्यो है घोडामा। ल अब पस्दैछ,
कुदाउन यसलाई।
नगर नगर नगर, अहिले लड्छ भाइ चाहिँ। अब घोडामा पसेर सवार, घोडा सवार गर्दैछ है। ल
मेरो त दामी आयो नि।
ल घोडा आफ्नै हो ए।
म
ल यो यता पारी देखेको गाउँ चाहिँ के हो भाइ? यो पारी देखेको गाउँ। ल भाइ धन्यवाद तिमीलाई।
अर्कोचोटि आउँदा फेरि हामी तिम्रै घोडामा बस्छौँ नि।
क्रममा हामी ठ्याक्क धोद्रेमा आइपुग्यौँ। साँझ परिसक्यो, 5:30 भइसक्यो। अनि अब हामी चाहिँ यहाँनिर बसेर खाना खाने भयौँ। अब उँधो जानको लागि अलि भोक साह्रै लाग्यो। अनि अब खाना खाएर अब
राति चाहिँ अब यतै बस्नुहुन्छ तपाईँ? होइन घरतिर जानुहुन्छ?
हामी चाहिँ तातो तातो खाना खाएर झर्छौँ। 8 बजेसम्ममा हामी घरै पुग्ने टार्गेटले हिँडेको हो। घर पुग्छौँ, खाना खान्छौँ अब तातो तातो।
अलिक खुट्टा चाहिँ जे होस्
अहिले चाहिँ हामी अब ट्याक्क यो धोद्रेमा आइपुग्यौँ। साँझ पऱ्यो, अब खाना खाएर फेरि घरै पुग्ने प्लान छ हाम्रो चाहिँ, चखेवासम्म पुग्ने नै भनेर गर्दैछौँ। अनि भाइहरू पनि छन्, खाना खाँदैछ हामी चाहिँ। भाइले एकदम मिठो खाना बनाउनु भइरहेछ, टिमुरको अचार टक्क लाएर खाइँदैछ, साह्रै मजा छ। धोद्रेमा तपाईँहरू पनि कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। यहाँनिर बस्नको पनि व्यवस्था छ होइन दाइ?
छ।
बस्नको पनि व्यवस्था छ। यहाँ तपाईँको नाम चाहिँ के हो भनिदिनु न, ती भिडियोमा म हाल्छु क्या।
मेरो सेभेन राई हो।
सेभेन राई कन्ट्याक्ट नम्बर नि भनिदिइहाल्नु न ती।
मेरो कन्ट्याक्ट नम्बर 9766 877 7 920।
हजुर 877 920 कन्ट्याक्ट नम्बर म त्यहाँ लेखेर नि हालिदिन्छु। तपाईँहरूले त्यही कन्ट्याक्ट नम्बरमा फोन गरेर प्रि बुकिङ पनि गर्न सक्नुहुन्छ यहाँनिर अघिल्लो दिन, होइन त?
हो, सकिन्छ।
गर्न सक्नुहुन्छ नि। हस् ल। यहाँनिर चाहिँ दाईको पसल पनि छ सानो सानो, हाम्रो दाईको यहाँनिर यसो चाउचाउ बिस्कुट अनि ड्राई
सानो सानो होइन।
यो काजु।
फ्रुटहरू, बियर, गोर्खा स्ट्रङहरू पाइन्छ यहाँनिर। तपाईँहरूले जिउ तताउन सक्नुहुन्छ यहाँ आएर। अब रात परिसकेको छ, तर पनि हामी सेखुवा पुग्ने भनेर यहाँनिर रेडी भइरहेको छौँ। अब हामी हिँड्छौँ, धेरै ढिलो नगरिकन हामी हिँड्छौँ। एकदम कामै त्यस्तो परिरहेको छ कि हामीलाई आज, त्यही भएर हामी जान्छौँ। ल भाइ।
केही काम र त्यतैको स्थानीय भएको कारणले हामी करिब 13-14 घन्टाको यात्रापछि पुग्छौँ फेरि आफ्नै गन्तव्य सेखुवातर्फ। हामी सेखुवैमा पुगेर बास बस्छौँ, अर्थात् आफ्नै घरमा। भिडियो कस्तो लाग्यो हेरेर भन्न नछुटाउनु होला। यो साँच्चै ठाउँ स्वर्गै जस्तो छ, स्वर्गै जस्तो छ,